प्रजातन्त्र
पार्टीले हिन्दू राष्ट्र नेपाल कसरी स्थापना गर्ने भूमिका, रणनीति, कार्यक्रम र योजनाको बारेमा आफ्नो महत्त्वपूर्ण
विचारको त्यो संस्कार नै हो। अतिथि देव उनीहरूलाई स्वागत सत्कार गर्नुपर्दछ। तर यसरी राज्यका संयन्त्रहरू, सुरक्षा अङ्गहरू पनि मा कानुन बमोजिम, नियम बमोजिम नै सबै आफ्नो कब्जा गरिसके त्यसपछिको आक्रमण कहाँ हुन्छ भने तपाईँहरू पनि सचेत हुनुहोला, मिडियामा हुन्छ। मिडिया, ठुल्ठुला मिडियाहरू साहुहरूले चलाएका हुन्छ। हरेक साहुका चाहिँ केही न केही समस्याहरू हुन सक्छ, नभए पनि नक्कली समस्या पनि खडा गर्न सकिन्छ। तपाईँले स्वतन्त्रतापूर्वक लेख्नुहोस्, तर यो सरकारलाई आपत्ति हुने काम गर्नुहुन्न। गर्नुभयो भने तपाईँले 2 करोड कर तिर्नुपर्ने ठाउँमा तपाईँले जम्मा 40 लाख मात्रै बुझाउनु भएको रहेछ, 5 करोड ट्याक्स चाहिँ तपाईँले बुझाउनु होला भने चिठी पठाइदिन्छ। हेर्दै जानु होला। त्यसपछि मिडियालाई पनि कुनै न कुनै रूपमा प्रभाव पारिसकेपछि व्यापारीहरूलाई पनि पैसा खुब कमाउनुहोस्, प्रशस्त कमाउनुहोस्, तर तपाईँहरूले कमाएको केही प्रतिशत हामीलाई दिनुपर्छ। हाम्रा विपक्षीहरूलाई दिनुभयो भने तपाईँलाई फेरि के गर्नुपर्छ हामीले जानेका छौँ। यो सबै सर्वसत्तावादी हत्कण्डाहरू हुन्। त्यो अब नेपालमा सुरु भइसक्यो। यही दुई अढाई महिनाको बिचमा त्यो घटनाक्रमहरू सुरु भइराखेको छ। हेर्दाखेरि भ्रष्टाचार नियन्त्रण गर्नकै लागि, आवरणमा भ्रष्टाचार नियन्त्रण गर्नलाई, तर कस्तोलाई आफ्ना विरोधीहरूलाई कारवाही गर्ने, आफ्ना समर्थकहरूलाई संरक्षण गर्ने, यही मोडेल, यही किसिमको निर्वाचित सर्वसत्तावादी मोडेल दक्षिण अमेरिका अर्जेन्टिनामा फुजिमोरोले, भेनेजुलामा पेरुमा फुजिमोरोले, भेनेजुलामा ह्युगो चावेजले, अहिले नै पनि टर्कीमा एर्दोगानले, रसियामा पुटिनले यही व्यवस्था कायम गरेका छन्। केन्द्रीय परिषदको बैठक सकिए लगत्तै प्रेस क्लब परिवार र अध्यक्ष ऋषि धमलाज्यूलाई विचारको त्यो संस्कार नै हो। अतिथि देव उनीहरूलाई स्वागत सत्कार गर्नुपर्दछ, तर निर्वाचित सार्वभौम संविधान सभाले।